हरि ओम श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री परमात्मने नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी भार भमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोतु वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओं तत्सत्। क्लीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। ओं पुरुषोत्तम महात्मने नमः। पुराणपुरुषोत्तमाय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अथाधिकसमाधिकमासे प्रतिदिन प्रातः कृख्यातु विंशतितमो ध्याय। सुतवाच नारायण मुखात् श्रुत्वा प्राक्तनं दृढधन्वनः नहाति तृप्तमना विप्रा नारदः पृष्टवान् मुनिं। नारदवाच किमुवाच महाराजो वाल्मीकिं मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरम्। श्रीनारायणवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनियं महाप्राज्ञं वाल्मीकिं मुनिसत्तमं। दृढधन्ववाच पुरुषोत्तम मासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। एतत् सर्वं समाचक्ष सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति हि भवादृशः। असौ मासः स्वयं साक्षात् भगवान् पुरुषोत्तमः तस्मिन् वृते महत् पुण्यं त्वन्मुखात् संश्रुतं मया। पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तमः विधिना कृतवान् मासं दृष्ट्वा पुत्रं मृतोत्थितम्। अजानतोऽपि मे ब्राह्मण पुत्रशोकाच्च दचेतस निराहारस्य सततं गतश्च पुरुषोत्तमः। तस्यापि तत् फलं जातं शुकदेवो मृतोत्थितः अनुभूत मासं संसेवे हरिणोदितः। य जन्मनि तत् सर्वं विस्मृतं मे तपोधन एतत् पूजाविधानं मे वद विस्तरतः पुनः पुनः। वाल्मीकिरुवाच ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत् ततो व्रजेर्निर्हृतासां बृहत्सुदकभाजनः। ग्रामत् दूततरं गच्छेत् पुरुषोत्तम सेवकः दिवा सन्ध्यासु कर्णस्थ ब्रह्मसूत्र उदङ्मुखः। अन्तर्धाय त्रिनिर्भूमिं शिरः प्रावृत्य वाससा वक्त्रं नियम्य यत्नेन नोष्टि व्यन्नोच्छ्वसेदपि। कुर्यान्मूत्रः पुरुषं च रात्रौ चेत् दक्षिणामुख गृहीत शिश्नश्चोत्थाय गृहीत शुचिमित्रिकः। गन्धलेपक्षयकरं कुर्याच्छौ च सतन्त्रितः एकालिङ्गे गुदे पञ्चत्रिर्वामे दश चोभयो। द्विसप्त पादयोश्चैव गार्हस्थ्यं शौचमुच्यते कृत्वा शौचं तु प्राक्षाल्य पादौ हस्तौ च मृज्जले। तीर्थे शौचं त न कुर्वीतो धृतवारिणा अरत्निद्वय सञ्चारी त्वक्त्या कुर्यादनुद्गृते।
पश्चात् तच्छोधयेत् तीर्थमशुद्ध्यमन्यथा हितवतत् एवं शौचं प्रकुर्वीतः पुरुषोत्तम सद्वद्व्रते। ततः 16 गण्डूकान् प्रकुर्यात् द्वादशैव वा मूत्रोत्सर्गे तु गाण्डूषा नष्टो वा चतुरो गृहे। उत्थाय नेत्रे प्राचाल्य दन्तकाष्ठं समाहरेत्। इमं मन्त्रं समुच्चार्य दन्तधावनमाचरेत्। आयुर्बलं यशो वर्चः प्रजा पशु पशूनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो हि देहि वनस्पते। अपमार्गं बादरं वा दास साङ्गुलमभ्रमण व्रणं कनिष्ठाङ्गुलिवत् स्थूलं पूर्वार्धकृतकूर्चकम्। शुचिर्दा दशगण्डूषैर्निषिद्धं भानुवासरे आचम्य प्रयत सम्यक् प्रातः स्नानं समाचरेत्। स्नानादनन्तरं तावत् तर्पयेत् तीर्थदेवता समुद्रगानदिस्नानमुत्तमं परिकीर्तितम्। वापी कूपतडागेषु मध्यमं कथितं बुधैः गृहे स्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितम्। ततश्च वाससी शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदा धार्यं ब्राह्मणेन विजानता। उपविश्य शुचौ देशे प्राङ्मुखो वा उदङ्मुखः भूत्वा बद्धशिखः कुर्यादन्तर्जानुभुजद्वयं। सपवित्रेण हस्तेन कुर्यादाचमनक्रियां नोच्छिष्टं तत् पवित्रं तु भुक्तोच्छिष्टं तु वर्जयेत्। आचम्य तिलकं कुर्यात् गोपीचन्दनमिश्रिता मिश्रणया ऊर्ध्वपुण्ड्र मृजुं सौम्यं दण्डाकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्ड्रं त्रिपुण्ड्रं वा मध्ये छिद्रं प्रकल्पयेत्। निवसत्यूर्ध्वपुण्ड्रे तु श्रिया सह हरिं स्वयं। त्रिपुण्ड्रे धूर्जटिः साक्षात् उमया सह सर्वदा विना छिद्रं तु तत्पुण्ड्रं शुनः पादसमं विदुः। श्वेतं ज्ञानाकरं प्रोक्तं रक्तं वनवश्यकरं नृणां पीतं सर्वर्थितं प्रोक्तमन्यत् तु परिवर्जयेत्। शङ्खचक्रादिकं धार्यं गोपीचन्दनं मितस्नया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम्। शङ्खचक्रादिहिन्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्यो मर्त्यो न विज्ञेय स नित्यं भगवत्तनुः। पापं सुकृतरूपं तु जायते तस्य देहिनः शङ्खचक्रादि चिह्नानि यो धारयति नित्यशः। नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रहः पापकोटियुतस्यापि तस्य किं कुरुते यमः। प्राणायामं तथा कृत्वा सन्ध्यावन्दनमाचरेत् पूर्वसन्ध्यां सनक्षत्रामुपासित यथाविधि। गायत्रीमभ्यस्यते तावत् यावदादित्यदर्शनं सावित्रीरनगैर्मन्त्रैरुपस्थाय कृताञ्जलिः। आत्मपादौ तथा भूमौ सन्ध्याकाले विवादयेत् यस्य स्मृत्यति मन्त्रेण यदूनं परिपूरयेत्। यस्तु सन्ध्यामुपासित श्रद्धया विधिवत् द्विज न तस्य किञ्चित् दुष्प्रापं त्रिषु लोकेषु विद्यते। दिवसस्य दिने दिमे भागे कृत्यमेतदुःखी दुधीरितम् एवं कृत्वा क्रियां नित्यं हरिपूजां समाचरेत्। उपलिप्ते शुचौ देशे नियतो भाग्यतः शुचिः वृत्तं वा चतुरस्रं वा मण्डलं गोमयेन तु। विद्यायाष्टलदलं कुर्यात् तण्डुलैर्व्रता सिद्धये सुवर्णं रजतं ताम्रं मृन्मन्यं सदृढं नमम्। अव्रणं कलशं शुद्धं स्थापयेन् मण्डलोपरि तत्रोदकं समायुपूर्यं शुद्धतीर्याहृतं शिवं। कलशस्य मुखे विष्णुकण्ठे रुद्रसमाश्रिता मूले तस्य तस्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। कुचुतु सागरा सप्त सागरः सप्त सर्वे सप्तदीपा दीपा वसुन्धरा ऋग्वेदोत यजुर्वेदः सामवेदो यथर्वणः। अङ्गैश्च सहितः सर्वे सकलशं तु समाश्रितः एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत्। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्तार्थं दुरितक्षयकारकः। ततः सम्पूज्य कलशमुपचारे समन्त्रकै गन्धाक्षतैश्च नैवेद्यं पुष्पैतस्ता कलशम्भवै।
तस्योपरि न्यसेत् पात्रं ताम्रं पीताम्बरावृतं तस्योपरि न्यसेदैमै राधया सहितं हरि। राधया सहित कार्यं सुवर्णं पुरुषोत्तमं तस्य पूजा प्रकर्तव्यं विधिना भक्ति तत्परैः। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्यं सम्प्राप्ते पुरुषोत्तमे। संसारसागरे मग्नमुत्तारयति यो ध्रुवं को न सेवेत तं लोके मर्त्यो मरणधर्मवान्। पुनर्ग्रामः पुनर्वृत्तं पुनः पुत्रः पुनर्गृहं पुनः शुभं कर्म न शरीरं पुनः पुनः। तद्रक्षितं तु धर्मार्थं धर्मो ज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षस्तस्मात् धर्म समाचरेत्। देहरूपस्य वृक्षस्य फलं धर्मः सनातनः धर्महीनस्तु यो देहो निष्फलो वन्द्यवृक्षवत्। न माता च साहाय्यार्थे न कलत्र सुतादयः न पिता सुधरा वित्तं धर्मस्तिष्ठति केवलम्। जरा व्याघ्रीव भयदः व्याधयः शत्रवो यथा आयुर्याति प्रतिदिनं भग्नभाण्डत्य पयो यथा। तरङ्गतरला लक्ष्मीर्यौवनं कुसुमोपमं विषयः स्वप्न विषया इव सर्वे निरर्थकाः। चलं चित्तं चलं वित्तं चलं संसारजं सुखम् एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यासपरो भवेत्। स्व अर्धग्रस्तो मयि ग्रस्तो हीना भेको मा मक्षिका मत्तुमिच्छति कालग्रस्तस्तथा जीवः परपीडाधनारितः। मृत्युग्रस्तायुष पुंस किं सुखं हर्षयत् यत्यहो आघातं नियमानस्य वध्यस्यैव निरर्थकम्। धर्मार्थं च यदा चित्तं न वित्तं सुलभं तदा यदा चित्तं न च तदा चित्तं धर्मोन्मुखं भवेत्। चित्तं वित्तं यदा स्यातं सत्पात्रं न तदा भवेत् लभेत्। यत त्रितय सम्बन्धो यदा काले तु सम्भवेत्। अविचार्य तदा धर्म यः करोति स बुद्धिमान् वित्त प्राचार्य संसाध्यर्मा धर्मः सन्ति सहस्रशः। पुरुषोत्तमे स्वल्पवित्तसाध्यो धर्मो महान् भवेत्। स्नानं दानं कथायं च विष्णोः स्मरणमेव च। हरिभक्ति कीर्तनं च लीलाश्रवणमेव च एतन्मात्रोऽपि सधर्मस्त्रायते महतो भयात्। गङ्गैव तीर्थ समर एव सन्ति धन्वी वित्तं तु विद्यैव गुणास्तु रूपं। मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि। यद्यप्यशिशो निन्द्यतमः पुरासित सर्वेषु कृतेषु मुखाधिकेषु तथापि साक्षात् भगवत् प्रसादात् तन्नाम नाम्ना भुवि विश्रुतोऽभूत्। यदा अस्ति पदे लीनं सर्वपाणिपदं भवेत् धर्मः कलास्तथा सर्वे विलीनाः पुरुषोत्तमे। यथा मत मरतरङ्गिण्यः न समाः सकलापगा कल्पवृक्षेण न समायता सकलपादपाः। चिन्तारत्नेन रत्नानि न सामानि यथा भुवि कामधेन्वा यथा गावो न राज्ञा पुरुषा समा। न वेदैः सर्वशास्त्राणि पुण्यकालस्तथाखिलः पुरुषोत्तममासेन समो मासो न कर्हिचित्। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमं। शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमथाहूय पूजां तेन प्रकल्पयेत्। संसारसागरमतीव गभीरवेग मन्तस्थमोहमदनानि तिमिङ्गिलौघम् उल्लङ्घ्यं गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तमादिवेवम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृत्यकथनं नाम विंशतितमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब पुरुषोत्तम महात्माको 20औं अध्यायको कथा वाचन सुरु हुन्छ। सुतजी महाराजले शौनकादि 88,000 मुनिहरूलाई यो कथा सुनाइरहनु भएको छ। जुन कुरा नारदजीबाट सुखदेव महाराजले सुन्नुभएको थियो, नारद महर्षि नारदलाई नारायण भगवानले सुनाउनु भएको थियो। सुतजी महाराजले शौनकादिलाई सुनाएको कथा यहाँ अब हामीले सबैको लागि कल्याणको लागि कथा वाचन गर्दैछौँ। सुतजी अगाडि भन्नुहुन्छ, हे ऋषि ब्राह्मणहरू, नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर अनि तृप्त मन नभएका अर्थात् नगाएका नारदले फेरि पनि मुनि नारायणलाई सोध्नुभयो। हे नारायण, नारद भन्नुहुन्छ, हे तपोधन तपस्वी नारायण, तब महाराज दृढधन्वाले ती मुनि श्रेष्ठ वाल्मीकिलाई के भने त्यो कुरा विस्तारपूर्वक मलाई बताइबक्स्योस्। अनि नारायण भगवान भन्नुहुन्छ, हे नारद, महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भने त्यो म सबै तिमीलाई विस्तारपूर्वक बताउँछु, ध्यान दिएर सुन। दृढधन्वा भन्दछन्, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यले यो पुरुषोत्तम महिनाको सेवा व्रत कसरी गर्नुपर्छ, यसको विधि के हो, यसको विधान के हो, कसको पूजा गर्नुपर्छ, पूजा विधि कस्तो हुन्छ, यी कुराहरू मलाई विस्तारपूर्वक बताइबक्स्योस् भनेर दृढधन्वा महाराजले वाल्मीकि ऋषिलाई सोध्नुभयो। दृढधन्वा अगाडि भन्दछन्, सारा जनताको कल्याणको लागि यो सब कुरो मलाई बताइबक्स्योस्, किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणको लागि पृथ्वीभरि भ्रमण गर्नुहुन्छ। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हो। त्यसलाई गरे छँदामा अर्थात् त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारविन्दबाट अहिले सुनेको छु। पूर्वजन्ममा ब्राह्मण श्रेष्ठ सुदेवले नजानिकन गरेको उपवासको आधारमा पनि मरेको छोरो पनि उठेको कुरा तपाईँले मलाई सुनाउनु भयो। त्यसकारण हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेको, हमेसै भोकै प्यासै रहेको जान्दै नजानिकन जुन कथा उपवास सुदेव ब्राह्मणले गरेका थिए, त्यसको परिणामस्वरूप छोरो बिउजियो र छोरोको लामो आयु 12,000 वर्षको आयुसहित प्राप्त गर्यो। त्यो कुरा तपाईँले मलाई अहिले विस्तारपूर्वक सुनाउनु भयो। हे तपोनिधे, हे तपोधन तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन। मैले पूर्वजन्ममा आफूले गरेको भए पनि ती सबै कुरा अहिले मैले बिर्सिसकेको छु र ती कुराहरू पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक अब मलाई बताइबक्स्योस्, म त्यो जान्न चाहन्छु भनी दृढधन्वाले महर्षि वाल्मीकिलाई सोध्नुभयो। वाल्मीकि अगाडि भन्नुहुन्छ, ब्रह्म मुहूर्त। ब्रह्म मुहूर्त भन्नाले सूर्योदय हुनुभन्दा 1 घन्टा अगाडिको समयलाई हामी ब्रह्म मुहूर्त भन्दछौँ। त्यो ब्रह्म मुहूर्तमा सधैँ उठेर परब्रह्म अर्थात् सूर्यको तेज सम्झनु। सूर्यको तेज कस्तो हुन्छ, त्यो सूर्य उदाउनुभन्दा 1 घन्टा अगाडि नै उठेर सूर्यको तेजलाई सम्झिनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जन दिशा गर्ने जुन दिशा गर्नका लागि गाउँका निकै टाढा जानु, दिनमा पनि साँझमा पनि कानमा जनै बेरेर अनि उत्तरतिर मुख गरेर दिशा गर्ने ठाउँलाई केही झारले ढाकेर कुनै वस्त्र शिरले छोपेर टम्म मुख बन्द गरेर यानि नबोलिकन नथुकिकन सास नफेरिकन बसेर दिशा पिसाब गर्नु। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नु, उठ्दा आफू लिङ्ग समातेर छोपेर उठ्नु, शुद्ध माटो लिएर उठ्नु, अल्छी झर्को नमानिकन हातको दुर्गन्ध हराउने गरी हात शुद्ध गर्नु यानि मट्याउनु, दुवै पैतालामा 14-14 पटक माटो लगाउनु गर्नु। यसैलाई गार्हस्थ्य शौच अर्थात् गृहस्थाश्रमीहरूको शुद्ध गराई भनिन्छ। यस प्रकारले शौच गरेर मात्रै अर्थात् माटो र पानीले दुवै हात पाउ धोएर मात्रै अरू काम गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु, गर्नै परे तीर्थबाट निकालेको पानी तीर्थ बाहिर गर्नु। दुई हात गहिरो र त्यति नै फरक फरक गहिरो खाल्डो बनाएलाई छोडेर त्योभन्दा गहिरो गएर फराक खाल्डोमा पानी नउभाइकन त्यसैमा शौच अर्थात् हात मट्याउने काम गर्यो भने पछिबाट तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नुपर्छ, अर्थात् त्यसको पानी सिनित्त हुने गरी बाहिर बगाइदिनुपर्छ, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुन्छ। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस्ता प्रकारले शौच गर्ने गर्नुपर्दछ। त्यसपछि शुद्ध जलले जमिनलाई 16 पल्ट वा 12 पल्टसम्म कुला गर्ने गर्नुपर्दछ, कुरा गर्ने पर्दछ। त्यसपछि उठेर उभिएर दुवै हात आँखा पखालेर अर्थात् दुवै आँखामा सफा चिसो पानी छ्यापेर त्यसपछि दतुन लगाउनु पर्दछ, दतिन लगाउनु पर्दछ। दतिन लिँदाखेरि यो मन्त्रलाई उच्चारण गर्नुपर्दछ। यो मन्त्रलाई उच्चारण गर्नुपर्दछ। आयुर्बलम यशो वर्च प्रजा पशु वसुनी च ब्रह्मज्ञानम च मेधा च तमनो हि देहि वनस्पति वनस्पति भनेर मन्त्रलाई लिनुपर्दछ। मलाई तिमी आयुर्बल यश तेज, अर्थात् मलाई तिमी आयु बल यश तेज प्रजा पशु धन विद्या स्मरण शक्ति दिनुहोस् भनी अपमार्ग या बैरको किरा नलागेको सलक्क परेको 12 अम्बल लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची बनेको यस्तो दतिउनले दाँत माझ्नु। आइतबारमा दतिउन लगाउन मनाइ छ। तसर्थ 12 पल्ट कुला गरेर मुख शुद्ध गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली मली बिहानको स्नान गर्नु। नुहाइसकेपछि तुरुन्तै त्यही नै तीर्थका देवताहरूलाई जलले मन्त्र मात्र तर्पण दिनु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। बावलीमा कुवा पँधेरामा पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएका छन्। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। नुहाइसकेपछि शुद्ध सेताको दुईवटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो गम्छा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर, यानि पूर्व मुख वा उत्तर मुख भई बसेर टुप्पी शिखा पारी अनि दुवै घुँडाले मात्र घुँडाभित्र पर्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नु र हात पखाल्नु। यस्तो गर्दा अब त्यो पवित्र जुठो हुँदैन, किन्तु लाएको लाई केही खायो भने पवित्र जुठो हुन्छ। तसर्थ त्यस्तो पवित्र त्यागिदिनु। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठडाए जस्तो होस्, यस्तो पारेर लाउनु। टीका ठाडो होस् अथवा तीन धर्सी तेस्रो होस्, त्यसको बिचमा खाली ठाउँ राख्नु पर्दछ। ऊर्ध्वपुण्ड्र ठाडोमा त लक्ष्मीका साथ हरि भगवान स्वयं आफै रहनुहुन्छ। त्रिपुण्ड तेर्सोमा त साक्षात् महादेव नै उमा पार्वतीका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बिचमा खाली नभएको ठाडो तेर्सो पुण्ड्र लाउनु हुँदैन। सेतो टीकाले ज्ञान बढाउँछ, रातो मानिसहरूलाई वशमा गराउँछ, पहेँलोले सारा समृद्धि ऐश्वर्य दिन्छ। यस्तो कहिएको छ। यी बाहेक अरू रङको टीकालाई त्यागिदिनु अर्थात् नलगाउनु। गोपीचन्दनको माटोले दुवै पाखुरामा छातीमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नु। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनेका छन्। जुन मान्छेको शरीर शङ्ख चक्र आदि चिन्हहरू देखिन्छन् त्यो मान्छे मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भन्ने ठान्नु। जुन मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा शङ्खचक्र आदि चिन्हहरू हमेसा धारण गर्दछ अर्थात् गोपीचन्दनले बनाउँछ, त्यो मनुष्यले गरेको उसको पाप तथा पुण्य रूपमा परिवर्तित हुन्छ, यानि उसको पाप पनि पुण्य भइजान्छ। जुन मनुष्यको शरीर नारायणका आयुध शङ्ख चक्र गदा पद्मले हमेशै चिन्हित रहन्छ, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले केही नाप्न सक्दैनन्।
त्यसपछि प्राणायाम गरेर सन्ध्या वन्दन गर्नुपर्दछ। प्रातःकालको सन्ध्या विधिपूर्वक तारा छँदै विधिपूर्वक तारा रहँदै गर्नुपर्दछ। जबसम्म सूर्य देखिँदैनन् अर्थात् सूर्य उदाउँदैनन् तबसम्म गायत्री मन्त्र जपिरहनु पर्दछ। त्यसपछि पानी अर्चाई उठेर हात जोडी सवित्रेस्तो वैष्णवो आदि सूर्य उपस्थानका पवित्र मन्त्रले सूर्यको उपस्थान गर्नुपर्दछ। त्यस्तै बेलुकाको सन्ध्या आदि पहेँला घाम भएपछि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी प्रवाह विमुख भएर विमुख नभई पश्चिम फर्केर जप्नु। अपस्थान गर्दा चाहिँ सोझो नै उभिएर भूमिमा टेकी घुँडा नखुम्च्याई आफ्ना दुवै गोडालाई टाउकोले ढोग्नुपर्दछ र उभिएर हात जोडी यस्य स्मृता च नामोक्ता तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम पढेर जो कमी रहेको छ यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जो द्विज ब्राह्मण क्षेत्री वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछन् त्यसलाई तिनै लोकमा नपाइने कुरा केही छैन। दिनको पहिलो भागमा यानि प्रातःकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर दिनहुँ नै हरि भगवानको पूजा गर्नुपर्दछ। धोई पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुलो अथवा चारकुने मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि यानि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुचिएको नचुहुने माझेको शुद्ध कलश अथवा अष्टदलले वेदीका उपर थप्नु यानि राख्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याइएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु आदि घाँटीमा शिवजी मजासित बस्नुभएको छ। त्यसको भित्र फेदीमा ब्रह्माजी रहनुभएको छ र भित्र माझमा मातृका गणहरू रहन्छन् भनिएको छ। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि साथै द्वीप टापुहरू र वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद सामवेद यस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहनु भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आह्वान गर्नु अर्थात् बोलाउनु त्यस या त्यसभित्र बसाउनु। चन्दन अक्षता फुल लिई कलशको मुखमा छोइराखेर सारा पापहरू दुष्कर्म नाश गरिदिने। गङ्गा गोदावरी त्यस्तै कावेरी अनि सरस्वती सबै मेरो शान्तिका लागि यस कलशभित्र आउन् भनी चढाइदिनु। त्यसपछि यस कलशलाई त्यो मन्त्र पाठपूर्वक चन्दन अक्षताले र नैवेद्यले तथा त्यस समयमा हुनेवाला फुल आदि उपचारहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यसमाथिबाट त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाइएको राधा सहितको पुरुषोत्तम हुनुपर्दछ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनभने पुरुषोत्तम महिनाको देवता स्वामी नै स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि नै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुलुममा डुबेकालाई जुन भगवान निश्चयले उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवाला जो मनुष्य यस लोकमा सेवा गर्दैन। जीवनमा एकपल्ट नासिए पनि गाउँ वासस्थान फेरि मिल्दछन्, फेरि पनि मिल्छ, छोरा छोरी फेरि मिल्छन्, तर फेरि घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि मिल्छ, मिलिरहन्छन्, किन्तु शरीर फेरि पाइन्न।
तिमीलाई के भन्ने, के भनेको, के भन्यो?
त्यस्ता प्रकारले शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ हुन्छ। त्यसकारण धर्म कर्म अवश्य गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले हीन रहित छ त्यस्तो शरीर बाँझो नफल्ने रुख जस्तै निष्फल बेकारको हो। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धर्म नै हुन्छ, केवल धर्म धन नै हुन्छ, न त धन नै हुन्छ, केवल धर्म मात्रै साथमा रहन्छ।
वृद्धावस्था बुढ्याइ त बगिनी जस्तै डरलाग्दी हुन्छ। अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोमा दुध या पानी चुहे झैँ प्रतिदिन यानि प्रत्येक क्षण खिँदै गइरहेको हुन्छ। जसरी प्वाल परेको भाँडोमा राखिएको दुध झर्दै झर्दै सकिँदै जान्छ, एक दिन सबैको आयु सकिन्छ। जसको तरङ्ग सधैँ जस्तै चञ्चल लक्ष्मी छन्। युवावस्था यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकार हुन्। चित्त चञ्चल छ, वित्त धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्छ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्याउतो अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यस्तै आधा हुँदो आयु कालले लिनिसकेको जीव पनि अरूलाई पिएर धन हत्याउन लागि परेको छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुखमा रमाउँछ? त्यसका लागि त वधस्थानमा लगिएको मारिने झैँ सारा सुखको आशा व्यर्थ हुने भयो। धर्म गर्नका लागि जब मन त्यहाँ लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ तब त्यतिखेर मन धर्म उत्सुक रहँदैन। जब चित्त मन तथा वित्त धन पनि दुवै हुन्छन् त त्यतिखेर दान दिने सत्पात्र मिल्दैन। त्यसकारण यी तिनैवटै सम्बन्ध संयोग हुनु जुन समयमा सम्भव छ त्यही बेला केही विचार नगरिकन हत्तपत्त जो जन धर्म गर्छ त्यही नै बुद्धिमान हो। अर्थात् धर्म गर्नको लागि धन, मन, धन र सत्पात्र पनि चाहिन्छ। यस तिनटै कुरा जुटेको बेला जसले धर्म गर्छ त्यसलाई बुद्धिमान मानिन्छ। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सन्दर्भले ठुलो भय पापबाट रक्षा गर्छ यानि जोगाउँछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै ठुलो रूप हो। त्यसै गरी महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो। यद्यपि यो महिना उहिले नै शुभ कार्यहरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामले पृथ्वी तलमा प्रख्यात हुँदो भयो। जस्ता प्रकारले हामी हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन हुन्छ यानि बिलाउँछ, त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैनन् तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू छैनन्, त्यस्तै अरू भयभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलनामा गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैन र कहिल्यै पनि हुनै सक्दैन। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वानहरूले विद्वान निपुण पूजा गर्न जान्ने निपुण व्यक्ति, शुद्ध पवित्र आचार भएको वैष्णव विष्णु धर्म मान्ने, सबै साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गर्नु गराउनु पर्दछ। अर्थात् पुरुषोत्तमको पूजा गर्नको लागि शास्त्र जान्ने व्यक्ति पनि बोलाउनु पर्दछ, कर्मकाण्ड गर्न निपुण भएको व्यक्ति बोलाउनुपर्छ, पवित्र आचार भएको शुद्ध आचार भएको व्यक्तिलाई बोलाउनुपर्छ, अर्थात् विष्णु धर्म मान्नेलाई नै बोलाउनुपर्छ, साँचो बोल्ने व्यक्तिहरूलाई बोलाउनुपर्छ। जो पाए त्यहीबाट गरेको पूजाको फल प्राप्ति हुँदैन। अन्तःकरण अर्थात् हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ठुला ठुला तिमिङ्गल जल जन्तुको समूह भएको अत्यन्त गहिरो अथवा पार पाइ नसक्नुको अति बेगिलो संसार रूपी समुद्रलाई फट्ट फड्केर नागी पारी जान जो चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा गर्नुपर्दछ। त्यसपछि उसले सहजै पार पाउन सक्दछ भनी श्री बृहन्नारायण पुराणको पुरुषोत्तम महात्माको 20औं अध्यायमा 20औं अध्यायमा नारायण भगवानले नारद ऋषिलाई सुनाएको कुरा, वाल्मीकिले दृढधन्वालाई सुनाएको कुरा र सुतजी महाराजले शौनकादि ऋषिहरूलाई सुनाएको कुरा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। उपनयतु मङ्गलं सकजङ्गलमालाय श्रीमान् दिनकर किरण निबोधित नवनील नीलदलनिवेक्षणः कृष्णः। का तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षन्तु पर्जन्य श्रीपृथिवी सस्यशालिनी द्वेषोऽयं क्षिवरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्तु दिव्यैः स्तवैर्वेदैः स साङ्गपदोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानाद् तेन मनसा पश्चिन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वेदान्नो तरते जगन्निवहते भूगोलमुद्बिभ्रते दैतान् धारयते बलिं चलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयते दशाकृते कृते कृष्णाय तुभ्यं नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुध्यते मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। हरि ओम। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते हनाकं महिमान सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवा। मन्त्रपुष्पं समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय होस्, लक्ष्मीनारायण भगवान को जय जय होस्, उमा महेश्वर भगवान को जय जय होस्, महाकाली महालक्ष्मी महासरस्वती भगवती को जय जय होस्, श्री सूर्यनारायण भगवान को जय जय होस्, पुरुषोत्तम महात्म्य को जय जय होस्, पुरुषोत्तम मास को जय जय होस्, श्री कृष्णचन्द्र भगवान को जय जय होस्, आजको आनन्दको जय जय होस्, जय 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 श्री राधे श्याम, हर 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 महादेव शम्भो कैलाशपते।